प्रोग्राम खिचडीमा छौँ र सर्वप्रथम त म हजुरको घर कहाँ होला?
मेरो घर अहिले गुरुवा गाउँ, दाङ,
गुरुवा गाउँ, दाङ। हजुर, दाङ। तपाईँ हजुर दाङ गुरुवा गाउँमा अहिले बसाइ हुनुहुन्छ?
सौर्यार 2 गुरुवा गाउँ।
गुरुवा गाउँ। हजुर, अनि कति वर्ष हुनुभयो?
म अहिले भयो 85 पुग्ने 86 वर्ष।
86 वर्ष हुनुभयो। 86 वर्ष हुनुभयो। अनि घर परिवारमा को को हुनुहुन्छ?
अहिले मेरो घर परिवार मेरी बुढी छैनन्, 5 भाइ छोरा छन्, 6वटी बुहारी छन्, 8वटी नातिनी छन्, 8वटा नाति छन्, 8 भाइना पनाति छन्।
हजुर, आठै भना। अनि यो 86 वर्ष उमेरसम्म आउँदाको जिन्दगी हजुरलाई कस्तो लागिरहेको छ?
जिन्दगी ठिकै छ, राम्रै छ, नराम्रो छैन। त्यही पनि सुख दुःख गरेर जिन्दगी बित्दै आयो, ठिकै छ, राम्रै छ।
अहिलेसम्म यो 86 वर्षको मा आउँदासम्म जिन्दगीमा चाहिँ एउटा सुख शान्ति नै हुनुहुन्छ अहिलेसम्म?
सम्म सुख शान्ति नै छ। एउटा छोरा साइला छोराभरि 23 वर्षमा बिते। अहिले त्यस बेला म दुःखी थिएँ, अब आज पनि छु।
हजुर, के भएर बित्नुभयो?
ब्लड क्यान्सर भएर
भनेपछि कति वर्ष जति भयो?
अहिले भयो नाति भइयो, नाति पनाति नै भइयो त्यसका जन्मिकन
ए, विवाह गरिसक्नु भएको थियो
43 सालमा हो र
43 सालमा, भनेपछि धेरै पहिले नै रहेछ।
पहिले नै हो।
अनि हजुर, अनि बसाइ त्यहीँ चाहिँ हजुर त्यहीँ नै जन्मनु भयो
म जन्मेकै दाङ गैराखुट्टीमा,
गैराखुट्टीमा?
लक्ष्मीपुर गाविस वार्ड नम्बर 1 गैराखुट्टी हो म जन्मेको हुँ।
अनि हजुरको बाबु बाजेहरू कहाँबाट आउनुभएको?
हाम्रो बाउ बाजेहरू, हाम्रो पुर्खा पहिले
त्यो बुढाथोकी पुर्खाहरू कहाँबाट?
पुर्खाबाट पहिले सल्यान सुनखोली भन्ने ठाउँमा बस्नुभयो। त्यहाँबाट बसाइ सरेर रुन्टीमा आउनुभयो। रुन्टीमा प्रभु महाराज जन्मेको ठाउँमा त्यहीँ बस्नुभयो। त्यहाँबाट प्रभु महाराजजीले यो उत्तरतिरको पाखो पहिरो जान्छ भनेकाले बुवाहरू त्यहाँबाट सर बसाइ सरिकन गुनाम जानुभयो। गुनाम गएर गुनामको मुख्य पनि हात पार्नुभयो। उतातिर प्रभु महाराज को हुनुहुन्छ भनेपछि हामी जेठाको सन्तान, माइलाको सन्तान प्रभु महाराज, साइलाको सन्तान राउतको बगाल, राउतको बगाल।
राउतकोमा। अहिले तपाईँहरू त्यहाँ दाजुभाइहरू कति घर हुनुहुन्छ अथवा कति हुनुहुन्छ सङ्ख्यामा
अहिले हामी त्यहाँ गुरुगाउँ कि हाम्रो वंशजमा, हाम्रो वंशजमा चान्चुन 200 घरभन्दा बढी छ दाङ जिल्लामा, दाङ देउखुरीमा
तपाईँहरूको वंश? दाङ जिल्लामा, दाङ देउखुरीमा मात्रै सबै लगभग 200 बढी।
बढी छ।
अनि तपाईँ
अर्जुन, भीम, द्रौपदी यिनी तिनीहरू त्यहीँ रहेछन्।
त्यही रहेछ
त्यहीँ वनवासका बेलामा त्यहीँ रहेछन् र तिनी त्यहीँ गएछन्, रातभरि भजन कीर्तन त्यहीँ गरेछन्। गरिसकेपछि सोमबारका दिन तिनीहरू आएछन् बबैमा सरजुमा स्नान गर्न, बबई नदीमा।
बबई नदीमा
अब हुन त तिनी सरजु हुन हामीले अब बबई नदी भनेर प्रख्यात गरेका छौँ। मैले भन्दा मैले सरजु नै भन्छु। त्यही त्यहाँ स्नान गरिसकेपछि उसले स्नान गरेछ र त्यहाँबाट गएछन्, यसरी पात खोर्सेछन् र त्यही ज्योतिर्लिङ्गमा गएर पानी चढाएछन् पाण्डवहरूले। चढाएपछि त्यो चौधरीले पनि चढाएछ, चढाउनु बेला त्यो होसमा आएछ, होसमा आएछ र अरू त्यतिबाट डाँडा लागेर फेरि गोलापट्टि गए। ऊ त्यहाँबाट भाग्यो घर 7 दिन 8 दिनको दिन। गाउँभरि खोज्न जान्छन्, कसैले पनि भेटान्नन् त्यसलाई। मऱ्यो भने के गरौँ के गरौँ, जिउँदो पनि हो भेटिन भेटिन्न।
भेटिन्न,
त्यहाँबाट गयो भने हाँस्दै गयो यहाँबाट गयोस् नि त कहाँ थिइस्, यस्ता फल्ना फल्ना ठाउँमा म बसेको थिएँ, पाण्डवहरू रहेछन् त्यहाँ, तिनीहरूसित भजन कीर्तन गाउँथेँ, त्यहीँ म बस्थेँ। त्यहाँबाट अब आज उनीहरू जल चढाएर गयो, हामीले जहाँ भूत भन्थ्यौँ नि अघि रुख काट्या, त्यहाँ त ज्योतिर्लिङ्ग रहेछन्, त्यहाँ त भगवान् पो हुनुहुन्न रहेछ, देउता पो हुनुहुन्न रहेछ भन्न त्यसले भनेपछि त्यहाँ तिनीबाट तिनीहरूले पूजा गर्न लागेका भनिकन मसित भिन्सु चौधरी 105 वर्षकाले हाम्रा बाजे बुढो बाजेहरूले कुरा गर्नुहुन्थ्यो भनिकन उनले मसित भनेका थिए।
पूजा गर्न थाले। भनेपछि त्यहाँबाट चाहिँ त्यो धारा पानीको चाहिँ महत्त्व रहन
थाल्यो। अब धारा पानी भन्ने के भने त्यो एउटा पानीमा त्यहाँ माथि कोटो पनि लाग्ने भए त्यो पानीको धारो बनाएको हुनाले तर चुनी बनाउनाले धारा पानी भएको हो। त्यहीबाट पहिले त्यहाँ शिवालय मन्दिर भन्निन्थ्यो भनेपछि अब पाण्डवेश्वर भनेको किनभने भर्खरै नामाकरण गरेको हो। हुन त यस्ता मैले नगर्नुपर्ने। त्यस भएले हामीले पाण्डवेश्वर महादेव धारपानी भन्ने राखेको हो
राख्नुभएको। जस्तै त्यहाँ अहिले त मन्दिर पनि बनिसक्यो र अहिले तपाईँको यो विश्वको सबैभन्दा ठुलो त्रिशूल, त्यो कसरी चाहिँ त्यो चाहिँ एउटा सोच बनाउनु भयो राख्नको लागि?
त्रिशूल। यो त्रिशूलको म यो सोचमा छैन म भरि। अब मन्दिर बनाउनु त त्यही हो, उसले उताबाट आउँथ्यो दिन्थ्यो, ल यो बनाइदियो भन्थ्यो, जान्थ्यौँ, भजन गाउँथ्यौँ, कीर्तन गाउँथ्यौँ, भैले खेल्थ्यौँ, धान्य पर्व गर्थ्यौँ, पैसा उठाउँथ्यौँ, उताबाट पैसा उठाउँथ्यौँ। तर जो पहिलेको हामीले जति काम गऱ्यौँ तर सरकारको पैसाबाट होइन, पैसा नभइसकेपछि अन्त अन्तबाट आइ मन्दिरभरि सबै तयार भइरहेको थिए। मन्दिर अहिले भएको छैन, अहिले खालि त्यो सबै हामीले त्यो गरिसकेपछि पछि एउटा गुरु योजना बनाइन हामीले फालेपछि भैरवबाट गयो 5 लाख रुपियाँ र एउटा तल पिट्ने घर 5 दिन कि 6 दिनको दिन दुलैले टक्कर लेकिन आइन्। हामीले गल्ती गऱ्यौँ माता कालिकासँग अपमान गरे हुनाले बुढाले लिनुहोस् भने उनले ल्याएर 10,000 रुपियाँ टक्क दिइन्।
10,000 दिनुभयो तपाईँहरूको बुढाथोकी हजुर।
दे बुढा थियो कि नै हो, हामीले अन्त अरूसित माग्दैनौँ।
हजुर, अहिले दाङ जिल्लाभरिको बुढाथोकी हो र अहिले समाजमा आबद्ध
आबद्ध हुनुभयो। किनभने कहीँ कहाँ भेट हुँदाखेरि पनि अब त्यसको जो अघि नै मैले भने त्यो इतिहास यस्तै जुम्ला त्यसको वंशावली पनि मैले लेखेर तयार पारेको छु।
लेख्नुभयो।
अब छपाउँछु।
अवश्य पनि तपाईँको
किनभने भेटघाट हुँदा पनि चिनजानी नहुने, एकासमा कहिले के सहयोग गरौँ भने पनि नहुने। त्यसैले
यो पुर्खा चाहिँ कहाँबाट आएको भन्नुभयो?
पहिले पुर्खा हाम्रो पुर्खा जुम्लाबाट।
जुम्लाबाट। जुम्लाबाट कति सालमा आएको भन्ने कुरा सकिने कुरा अवश्य पनि।
अब यो त कहाँ सकिन्छ र भन्न सकिन्न।
जुम्लाबाट आएर
रुन्टीमा बस्नुभयो, रुन्टीबाट त्यहाँबाट गुनाम जानुभयो, गुनामबाट त्यहाँबाट दाङ गैराखुट्टीमा आउनुभयो।
पहिले पनि हजुर अध्यक्ष नै हुनुहुन्छ समाजको।
समाजको अध्यक्ष आज छँदैछ। अब अहिले अब 1 महिना 1.5 महिना 1 वर्ष कति छ, अब छोड्छु, अब सक्दैन।
अवश्य पनि। अब अनि अलिकति घरायसी जीवनतिर जाउँ। साँझ कति बेला सुत्नुहुन्छ?
म साँझ 9 बजे 10 बजे सुत्छु। किन सुत्छु? हनुमान र शनि भन्ने आजकल लागेको छ, त्यो नहेरिकन सुत्दैन म,
त्यो हेरिसकेपछि बल्ल।
बल्ल सुत्छु। शनिलाई हामीले ग्रह भन्थ्यौँ, शनि देव हुनुहुन्छ। शनिले जो गरिराख्नु भएको छ काम अहिले त्यो त के रहेछ, बदमासलाई मात्र पो शनिले नराम्रो मान्नुहुन्छ। त्यो धर्म कर्म सबै गर्न त असाध्य नराम्रो मान्ने शनिले। फेरि
हजुर अवश्य पनि। अनि बिहान कति बेला उठ्नुहुन्छ?
बिहान म कहिले 4 उठ्छु, कहिले 5 उठ्छु।
अनि घुम उठिसकेपछि के गर्नुहुन्छ?
उठिसक्यो भनेपछि म एक्सर्साइज गर्छु।
एक्सर्साइज गर्नुहुन्छ?
एक्सर्साइज गर्छु, त्यहाँबाट एक लोटा पानी खान्छु। एक लोटा पानी खाएँ भनेपछि त्यहाँबाट लेट्रिन लागिन भनेपछि एउटा चुरोट तान्छु। त्यहाँबाट म लेट्रिन जान्छु कपडा सबै लगेर, त्यहाँबाट एकचोटि नुहाइ धुवाइ गरेर आएर आफ्नो गायत्री पूजा जे जे गर्नु पऱ्यो गरेर बल्ल म उपर जान्छु र मलाई चिया सिया दुध जे हो लगिदिनु लगिदिन्छ।
अनि घुमघामहरू दिउँसो
घुमघाम म एक्सर्साइजै गर्छु धेरै, म घुमघाम गर्ने। त्यहाँ त्यति गरिसकेपछि जब चिया सिया खाइसकेपछि त्यहाँ बस्नु ऊ छोरा घर, ऊ छोरा घर, ऊ छोरा घर, टाढा कहाँ जाने हो र?
नजिकै हुनुहुन्छ सबै छोराहरू?
नजिक छ। अलि के छ भने म कम्मरको अलि यो हड्डी खियायो के गरे अलिक कम्मर दुख्छ। त्यस भए बोधीलाल भए, खुसलराम भए, त्यहाँबाट गोबरडियापट्टि गएपछि
धेरैजनासँगै भिज्नुभयो।
लीलाराम भए, त्यहाँबाट टङ्कलाल भए, त्यहाँबाट गणेशराम भए, त्यहाँबाट ऊ भए भगत नारायण चौधरी, त्यहाँबाट परशुनारायण चौधरी
भगतनारायण चौधरी, हजुर, परशुनारायण चौधरीले, परशुनारायण चौधरीसँग कति घुलमिल भयो?
भयो। हजुर, खोप भयो भयो।
घुलमिल भएपछि शिक्षा मन्त्री
शिक्षा मन्त्री हुने बेला घोलमेल भयो। यहाँको चुनाव पनि मैले मद्दत गरेँ त्यहाँलाई। मलाई बुर्थुकीजी भनी बोलाउनुहुन्थ्यो, उहाँले बोलाउने बेला मलाई राम्रो गर्नुहुन्थ्यो। म गएँ भने भेटघाट गर्थेँ, राम्रै गर्नुभयो, मलाई नराम्रो गर्नु भएन।
अवश्य पनि अब राजाको पालामा मन्त्री हुनुहुन्थ्यो होइन।
आहा
अवश्य पनि हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हाम्रो यो निम्तोलाई स्वीकारिदिएर यो राप्ती दर्पण टेलिभिजनको स्टुडियोसम्म आउने जुन कष्ट गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, मलाई पनि आज बोलाइकन राम्रो राम्रो कुरा सोध्नुभयो, आज मैले पनि बोल्न पाएँ, भन्न पाएँ। त्यस बेला यहाँहरूलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद छ।
धन्यवाद।
आदरणीय दर्शकहरू, आज हामीसँग हुनुहुन्थ्यो भूषण प्रसाद बुढाथोकी छेत्री हुनुहुन्थ्यो, दाङ गुरुगाउँ निवासी, 86 वर्षीय हुनुहुन्थ्यो।
निवासी।
उहाँबाट हामीलाई धेरै कुराकानी सिक्यौँ, अवश्य पनि तपाईँहरूले पनि सिक्नुभयो होला, धेरै कुराकानी उहाँबाट पुराना कुराकानी सुन्नुभयो होला भन्दै र अर्को हप्ता फेरि नयाँ अतिथिको साथमा तपाईँहरूको माझमा उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रम खिचडीबाट म कार्यक्रम प्रस्तोता लोकतन्त्रपन्थी बिदा हुन चाहन्छु। नमस्ते।